नमस्ते। धेरै जसो हाम्रा बिरामीहरूका कौतूहलता के हुन्छ भन्दाखेरि जब हामीले प्रेसरको औषधि सुरु गर्छौँ अथवा सुगरको औषधि सुरु गर्छौँ अनि उहाँहरूको एउटै प्रश्न हुन्छ, डाक्टर साहब कति एमजीको औषधि हो? अनि के लाग्छ भन्दाखेरि यदि कडा औषधि चाहिँ एकदमै धेरै एमजीको भयो भने कडा औषधि हुन्छ र सानो औषधि चाहिँ सानो कम डोजको औषधि चाहिँ एकदमै कडा हुन्न भन्ने हामीलाई जुन भ्रम छ नि, त्यसको बारेमा एउटा सानो भिडियो बनाएको छु है। बिरामीहरू कहिलेकाहीँ गफमा चिया पसलमा होस् अथवा चौतारीमा बस्दा के गफ गर्नुहुन्छ भन्दाखेरि तँलाई डाक्टरले कति एमजीको औषधि दियो भन्नुहुन्छ। अब कसैले 1000 एमजीको औषधि दिनुभएको हुन्छ, ए धेरै खाएछस्, मैले त जम्मा 2 एमजीको औषधि खान्छु अथवा मैले 5 एमजीको खान्छु। के यो साँच्चै हो त? औषधि बढी हुँदैमा, एमजीको डोज बढी हुँदैमा त्यो कडा औषधि र डोज कम हुँदैमा त्यो कम पावरको औषधि हो त? त्यो कदापि होइन है। त्यो भ्रममा कहिले पनि नपर्नु होला। जति डोज बढी भयो औषधिको त्यो झन् कमजोर औषधि हो। यदि हजुरको औषधिले हामीले म्यानुफ्याक्चर गर्ने बेलामा विभिन्न अनुसन्धानहरू गर्दाखेरि मानव शरीरमा कति असर गर्दो रहेछ, कतिले चाहिँ त्यसलाई चाहिँ थेरापेटिक डोज भन्छ, कतिले पुग्दो रहेछ भन्ने हिसाब गर्दै जाँदा वैज्ञानिकहरूले के पत्ता लगाएका हुन्छन् भन्दाखेरि कुनै पनि औषधिको एउटा डोज हुन्छ, त्यो डोज मिनिमम डोज र म्याक्सिमम डोज खान मिल्ने भनेर बनाएको हुन्छ। एकदम कडा औषधि छ सपोज भने त्यो त धेरै खान मिलेन, त्यही भएर त्यसका डोज पनि कम हुन्छन्। 1 एमजीमा आएको हुन्छ, कहिलेकाहीँ 0.5 एमजीमा आएको हुन्छ, कहिले 2 एमजीमा आएको हुन्छ। अब त्यही औषधिलाई हामीले झुकेर 1000 एमजी 500 एमजी खायौँ भने त के भयो त, झन् ओभरडोज हुने भयो, त्यसले झन् खतरा निम्ति आउँछ। कुनै औषधिहरू कमजोर हुन्छन्, ती कमजोर औषधिहरू के हुन्छ त, सुरुमै स्टार्टिङ डोजै उनीहरूको 500 एमजीको हुनसक्छ, कुनै प्रेसरका औषधिहरू स्टार्टिङ डोजै 40 एमजी, 40 एमजी, 80 एमजीको हुनसक्छ। त्यसको मतलब त्यो 500 एमजीको कडा र अर्को 2 एमजीको एकदमै कम पावरको होइन है। त्यसमा कदापि नझुक्किनु होला र डोजसँग हजुर डराउनु पर्छ जस्तो मलाई कति पनि लाग्दैन। डाक्टरले हजुरको सम्पूर्ण जाँचहरू गरेर, हजुरको मृगौलाको अवस्था हेरेर, हजुरको तौलको अवस्था हेरेर, कलेजोको अवस्था र रोगको प्रकृति हेरेर कति छिप्पिएको छ त्यो अनुसार औषधिको डोज मिलाइदिनु भएको हुन्छ। हजुर विशेषज्ञ डाक्टरकोमा गएर जचाउनु भयो भने यो बारेमा ढुक्क भएर डाक्टरले जति एमजीको औषधि दिनुहुन्छ त्यसलाई सेवन गर्नुहोला, ताकि यति सानो कुरामा चाहिँ हजुरलाई चाहिँ मन नदुखोस् कि मलाई ठुलो औषधिको डोज दियो, मेरो छिमेकीले सानो पावरको औषधि खानुहुन्छ, मैले किन धेरै खाने भनेर चाहिँ त्यसले चिन्ता चाहिँ निकाल्नु भएन है त। धन्यवाद।